प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान सरकारको प्रमुख प्राथमिकता तोकिएको समयमा निर्वाचन सम्पन्न गराउनु भएको बताएकी छन्। शुक्रबार अपराह्न सिंहदरबारमा नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनैतिक नियोग प्रमुखहरूसँग पहिलोपटक सामूहिक भेट गरी उनले आफू नेतृत्वको अन्तरिम सरकारको कामको प्राथमिकताबारे ब्रिफिङ गरेकी हुन्। परराष्ट्र मन्त्रीको समेत कार्यभार सम्हालेकी प्रधानमन्त्री कार्कीले नेपालको विशेष सम्बन्ध र त्यसका नीतिका बारेमा पनि आफ्नो धारणा राखेको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेलले जानकारी दिएका छन्। मन्त्रीपरिषदको बिहिबारको बैठकले गरेका निर्णयहरू सार्वजनिक गरिएको छ। सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेलले मन्त्रालयमा आयोजित पत्रकार सम्मेलन मार्फत मन्त्रीपरिषद बैठकले गरेका विभिन्न 20 निर्णय सार्वजनिक गरेका हुन्। मन्त्रीपरिषदको बैठकले विशेष अदालतका रजिस्ट्रार जितेन्द्रबाबु थपलियालाई राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा बढुवा गरी नियुक्त गर्ने निर्णय गरेको छ। यस्तै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतका 11 अस्थायी दरबन्दी स्वीकृत गर्ने र न्याय सेवाका 2 सचिवको सरुवा गर्ने लगायतका निर्णयहरू भएका छन्। मन्त्रीपरिषदले विभिन्न 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय पनि गरेको छ। काठमाडौँ महानगरका मेयर बालेन शाह र हामी नेपालका संस्थापक सुदन गुरुङका विरुद्ध तनहुँमा पनि किटानी जाहेरी परेको छ। नेकपा एमाले निकट जनसङ्गठनका नेता कार्यकर्ता जुलुससहित जिल्ला प्रहरी कार्यालयमा पुगेर किटानी जाहेरी दिएका हुन्। जाहेरी दिनेमा अनुरासुबी तनहुँका संयोजक आशिष पौडेल र युवा संघका अध्यक्ष सुरेन्द्र तामाङ रहेका छन्। जेनजी आन्दोलनका क्रममा देशको मुख्य प्रशासनिक न्यायपालिका भवन, निजी सम्पत्ति तोडफोड, आगजनी, लुटपाट गर्ने, प्रहरी तथा विद्यार्थीको ज्यान जाने गरी भिडहरूलाई उक्साएको उनीहरूमाथि आरोप छ। काठमाडौँ महानगरपालिकाले 14वटा विभागीय र विविध सहित 15वटा प्रस्ताव पारित गर्दै 43औं कार्यपालिका बैठक सम्पन्न गरेको छ। महानगरका मेयर बालेन्द्र शाहको अध्यक्षतामा शुक्रबार बसेको बैठकमा विभिन्न विभागका कार्यगत प्रस्तावहरूमा छलफल गरी निर्णय गरिएको हो। बैठकमा वातावरण व्यवस्थापन विभागले प्रस्तुत गरेका 3वटा प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन स्वीकृत गरिएका छन्। तीमध्ये वडा नम्बर 5 टंगाल स्थित व्यावसायिक भवन निर्माण तथा सञ्चालन, वडा नम्बर 1 दरबार मार्ग स्थित शेर्पा मल निर्माण तथा सञ्चालन र वडा नम्बर 1 नक्साल स्थित कुमारी ब्याङ्कको संस्थागत भवन निर्माण तथा सञ्चालनका प्रस्तावहरू स्वीकृत भएका हुन्। जेनजी अभियन्ता मिराज ढुङ्गानाले नयाँ राजनैतिक दल निर्माण गर्ने घोषणा गरेका छन्। यसका लागि वार्ता समिति गठन भएको उनले जानकारी दिएका छन्। सामाजिक सञ्जालमा भिडियो सेयर गर्दै ढुङ्गानाले गरी खान देऊ अभियान मार्फत दल निर्माणमा होमिन लागेको जानकारी दिएका छन्। जेनजी आन्दोलनले देशमा नयाँ अवसर लिएर आएको र राजनीतिक पार्टी खोल्नुपर्ने अवस्था उत्पन्न भएको उनको भनाइरहेको छ। तर अहिलेको स्थितिमा निर्वाचनमा भाग नलिने उनले बताएका छन्। उनले प्रत्यक्ष निर्वाचित कार्यकारी विदेशमा भएका नेपालीहरूलाई मताधिकार र भ्रष्टाचार नियन्त्रणका लागि नागरिक तहको संरचना बन्नुपर्ने बताएका छन्। जेनजी आन्दोलनका क्रममा आपराधिक मानसिकता भएका व्यक्तिका कारण हिंसात्मक बनेको गृहमन्त्री ओमप्रकाश अर्यालले बताएका छन्। 70औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालय नक्सालमा भएको कार्यक्रममा बोल्दै मन्त्री अर्यालले उक्त कुरा बताएका हुन्। आपराधिक मानसिकताका व्यक्तिहरूले आन्दोलनको आडमा नेपाल सरकारका महत्त्वपूर्ण प्रतिष्ठान, व्यापारिक प्रतिष्ठान, सार्वजनिक सेवा प्रदायक कार्यालयहरू तथा व्यक्तिका निजी सम्पत्ति समेतमा तोडफोड, आगजनी र लुटपाट गरी आन्दोलनलाई हिंसात्मक बनाए मन्त्री अर्यालले भनेका छन्। यस्तै सयौं प्रहरी कार्यालयमा आगजनी भएको पनि उनले स्मरण गरेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले जेनजी आन्दोलनको मुख्य हतियार माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, काठमाडौँ महानगरका मेयर बालेन शाह, रासोपा सभापति रवि लामिछाने भएको आरोप लगाएका छन्। साथै उनले प्रचण्डलाई कारबाही गर्न समेत माग गरेका छन्। बुधबारदेखि जारी पार्टीको केन्द्रीय कमिटी बैठकमा आफ्ना धारणा राख्ने क्रममा उनले काठमाडौँ महानगरका मेयर बालेनलाई लुसिफर, रासोपा सभापति रवि लामिछानेलाई जेल तोडेर जनता झुक्क्याउने व्यक्ति भन्दै चित्रित गरेका छन्। नेकपा माओवादी केन्द्रमा आबद्ध युवा संगठन यङ कम्युनिस्ट लिग वाइसिएलले प्रधानमन्त्री सुशीला कार्कीको पनि सम्पत्ति छानबिन गर्न सरकारसँग माग गरेको छ। कार्की नेतृत्वको वर्तमान सरकारले पूर्व प्रधान न्यायाधीश समेत रहेकी प्रधानमन्त्री कार्की पनि सम्पत्ति छानबिन हुनुपर्ने जिकिर गरेका हुन्। शुक्रबार अनुराग क्रान्तिकारी सहित संयुक्त रूपमा पत्रकार सम्मेलन गरी वाइसिएलका अध्यक्ष पुष्प ओलीले पूर्व प्रधानमन्त्रीहरूको मात्रै नभई पूर्व राजा, पूर्व राष्ट्रपति, राप्रपाका नेताहरूको पनि सम्पत्ति छानबिन हुनुपर्ने माग गरेका हुन्। सर्वोच्च अदालतले निर्वाचन आयोगलाई डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी फुटाएर जनस्वराज पार्टी जसोपा दर्ता गर्ने निर्वाचन आयोगको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। जनमतका अध्यक्ष राउतको निवेदनमा सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश तिल प्रसाद श्रेष्ठको एकल इजलासले शुक्रबार अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। निर्वाचन आयोगले यही असोज 28 गते जनमत पार्टी फुटाएर जनस्वराज पार्टी दर्ता गर्ने निर्णय गरेको थियो। सो निर्णयलाई डाक्टर राउतले सर्वोच्च अदालतमा उत्प्रेषण समेतको रिट दायर गरेका थिए। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले गत भदौ 23 र 24 गतेको जेनजी पुस्ताको प्रदर्शनका क्रममा देशले अकल्पनीय क्षति बेहोर्नु परेको बताएका छन्। शुक्रबार आज 17औं प्रहरी दिवस 2082 को अवसरमा आयोजित अमर प्रहरीप्रति श्रद्धाञ्जली अर्पण कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले राज्यको सबैभन्दा अग्रपंक्तिमा सेवारत विशाल संयन्त्रयुक्त संगठनको रूपमा विकसित भएको नेपाल प्रहरी राज्यको सशक्त प्रतिनिधि स्थापित गर्न सफल भएको बताएका छन्। गत भदौ 24 गते जेनजी आन्दोलन विस्फोटक मोडमा पुगेका बेला नेपाली सेनाले हेलिकप्टरबाट नेतासहित 61 जना भिआइपीको उद्धार गरेको जनाएको छ। नेपाली सेनाले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भदौ 24 गते मन्त्रीहरूको सरकारी निवास भैँसेपाटी, प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार र राष्ट्रपतिको कार्यालय शीतल निवास सहितको स्थानबाट 61 जना विशिष्ट व्यक्ति र तिनका परिवारको उद्धार गरिएको जानकारी दिएको हो। नेपाली कांग्रेसका नेताहरूले पार्टीको महाधिवेशनलाई कुनै पनि बहानामा सार्न नहुनेमा जोड दिएका छन्। पार्टी कार्यालय सानेपामा जारी कांग्रेस केन्द्रीय कार्यसमिति बैठकमा शुक्रबार धारणा राख्ने सदस्यहरूले बैठकले कार्यतालिका निर्माण गरी महाधिवेशनको मिति तोक्नुपर्ने समेत जनाएका छन्। प्रतिनिधि सभा निर्वाचनलाई ध्यानमा राखेर तत्काल 15औं महाधिवेशनलाई छिटो सम्पन्न गर्नुपर्ने उनीहरूको सुझाव छ। बैठकमा जेनजी आन्दोलन पछिको परिस्थिति, संसद विघटन, प्रतिनिधि सभा निर्वाचन, पार्टीको भातृ संगठन लगायतका विषयमा केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखेको बताइएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल जेनेवा प्रस्थान गरेका छन्। राष्ट्रिय सभाका सदस्यहरू गोपी बहादुर सार्की अछामी र मदन कुमारी शाह गरिमा सम्मिलित संसदीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै अध्यक्ष दाहाल शुक्रबार जेनेवा प्रस्थान गरेका हुन्। यही कार्तिक 2 गतेदेखि 6 गतेसम्म स्विजरल्यान्डको जेनेवामा आयोजना हुने महासभामा अध्यक्ष दाहालले सङ्कटका समयमा मानवतावादी मान्यता र मानवतावादी कार्यलाई समर्थन विषयमा मन्तव्य प्रस्तुत गर्नेछन्। नेकपा एमालेका केन्द्रीय सदस्य अरविन्द सिंहले पार्टीको 10औं केन्द्रीय कमिटिको बैठकमा नेतृत्वप्रति गम्भीर प्रश्नसहित आलोचना गरेका छन्। उनले पार्टीको हालको राजनीतिक विश्लेषणदेखि भ्रष्टाचार, संगठन सञ्चालन र नेतृत्व शैलीसम्मका विषयमा स्पष्ट रूपमा सन्तुष्टि व्यक्त गरेका हुन्। सिंहले भदौ 22 गते प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन 24 घण्टा नपुग्दै फेल भएको दावी गर्दै भने, फेल भएको कार्यनीति बोकेर आगामी 5 वर्ष कसरी जाने हाम्रा विश्लेषकहरू वस्तुनिष्ठ हुन छाडेका छन्। उनले भदौ 23 गते जेनजी आन्दोलनका क्रममा भएको घटनालाई सतही रूपमा व्याख्या गरिरहेको आरोप समेत लगाउँदै त्यसको विस्तृत र वस्तुनिष्ठ छानबिनको माग गरेका छन्। नेपाली सेनाले 23 र 24 भदौमा भएको जेनजी आन्दोलनका क्रममा मृत्यु भएका मध्ये 22 जना मात्रै प्रदर्शनकारी भएको जनाएको छ। सेनाको शुक्रबार आयोजित पत्रकार सम्मेलनमा युद्ध कार्य विभागका प्रमुख उपरथी अनुपजङ थापाले तथ्याङ्क प्रस्तुत गर्दै आन्दोलनको क्रममा 22 प्रदर्शनकारीको ज्यान गएको बताएका हुन्। आन्दोलनका कारण 76 जनाको मृत्यु भएको र तीमध्ये 22 प्रदर्शनकारी, 3 प्रहरी, 10 कैदी र अन्य 41 रहेको उपरथी थापाको भनाइ छ। निर्वाचन आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष वार्षिक प्रतिवेदन बुझाएको छ। शुक्रबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक कार्यक्रममा आयोगका कार्यवाहक अध्यक्ष रामप्रसाद भण्डारीले आर्थिक वर्ष 2081-82 को प्रतिवेदन बुझाएका हुन्। अन्तरिम सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल दक्षिण कोरियाको भ्रमणमा जाने भएका छन्। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले खरेललाई दक्षिण कोरिया भ्रमण गर्न अनुमति दिएको हो। मन्त्री खरेल 2082 कार्तिक 26मा गणतन्त्र कोरियाको सिओलमा आयोजना हुने 19औं ग्लोबल आइसिटी लिडरसिप फोरममा सहभागी हुने कार्यतालिका रहेको छ। हुम्लाको नामखा गाउँपालिका 6 स्थित न्यालो सडक खण्ड 12 दिनपछि सञ्चालनमा आएको छ। हिमपातका कारण सडकमा हिउँ जामेर बन्द भएको सडक हिउँ पन्छ्याएपछि सञ्चालनमा आएको हो। न्यालो सडकमा जमेको हिउँ पन्छ्याउनका लागि सदरमुकाम सिमकोटबाट स्काभेटर पठाएको थियो। बिहिबार हिउँ पन्छ्याएपछि सडक सुचारू भएको पूर्वाधार कार्यालयका प्रमुख नरेश राज जोशीले जानकारी दिएका छन्।
अर्जेन्टिनाका वैज्ञानिकहरूले एन्डिज पर्वत क्षेत्रमा विश्वको सबैभन्दा पुरानो डाइनोसर प्रजातिको हड्डी फेला परेको बताएका छन्। कोनिसेट अनुसन्धान निकायका अनुसार टोलीले उत्तर पश्चिम अर्जेन्टिनामा 3000 मिटर 9842 फिट उचाइमा हायराकुर्सर जागोएन्सिस नामक सानो लामो घाँटी भएको सरीसृपको लगभग पूर्ण कङ्गाल फेला परेको हो। टोलीले डाइनोसरको खोपडीको अंश, पुच्छरसम्म फैलिएको पूर्ण हाडहरूको स्तम्भ र अगाडिको र पछाडिको अङ्गहरू लगभग अक्षुण्ण अवस्थामा सङ्कलन गरिएको बताइएको छ। र आइसिसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट अन्तर्गत अन्तिम खेलमा नेपालले सामोआ विरुद्ध पहिलो ब्याटिङ गर्ने भएको छ। ओमानको अल ओमान क्रिकेट एकाडेमी टर्फ एकमा सामोआले टस जितेर फिल्डिङ रोजेपछि नेपालले ब्याटिङको निम्तो पाएको हो। आजको खेल जितेमा नेपाल अपराजित रहँदै उक्त प्रतियोगिताको च्याम्पियन बन्नेछ। छनौटका समूह चरण र सुपर सिक्समा नेपाल एकमात्र अपराजित टोली हो। यता सामोआले सुपर सिक्समा कुनै खेल जितेको छैन। नेपाली टोलीमा कप्तान रोहित पौडेल सहित आसिफ शेख, कुशल भुर्तेल, लोकेश बम, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, गुलशन झा, नन्दन यादव, करण केसी, सन्दीप लामिछाने र ललित नारायण राजवंशी रहेका छन्।